दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, अब लागौं पहिलो खबरतर्फ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पार्टी फुटाउन तयार देखिएका छैनन्। उनी पार्टीमा पकड बनाउन सक्रिय भइरहेका छन्। केन्द्रीय कमिटिमा बहुमत बनाउने नेपालको प्रयास चलिरहेको छ। एमालेको नौं महाधिवेशनबाट बनेको केन्द्रीय कमिटी मध्ये 203 सदस्य रहेका छन्। 102 बनाएर केपी शर्मा ओलीलाई अध्यक्षबाट हटाउने रणनीतिका साथ नेपाल पक्ष लागि परेको छ। त्यसैले पार्टी फुटाउन दबाव आफ्नै पक्षका नेताहरूबाट परिरहे पनि उनी मानिरहेका छैनन्। सबै कार्यकर्ताहरूलाई धैर्य बस्न भनिरहेका छन्। माधव नेपालले एमाले एकताका लागि विभिन्न शर्त राख्दा ओली अध्यक्षबाट हट्नुपर्ने या अध्यक्ष मण्डल बनाएर महाधिवेशनमा जानुपर्ने प्रस्ताव समेत राखेका थिए। तर ओलीले माधव नेपाललाई एमालेमा स्थान नभएको बताएर एकताको सम्भावना निकै कमजोर बनाइदिएका छन्। यसले ओली र नेपाल बीचको टकरावमा दुई मध्ये एक नेता एमालेमा नरहने निश्चित देखिएको छ। माधव नेपाल एमाले फुटाउन तयार नहुने र ओलीले नेपाललाई स्थान छैन भन्नेबाट अब केन्द्रीय कमिटिमा जसको पकड बलियो हुन्छ उसैले एकले अर्कोलाई हटाउने निश्चित देखिएको छ। यी दुई मध्ये एक एमालेबाट हट्ने या कुनै एकले नयाँ पार्टी खोल्ने बाहेक दोस्रो पुस्ता नेतृत्वमा पुग्ने विकल्पमा मात्र एमालेको विवाद टुङ्गिने देखिएको छ। दर्शकवृन्द, त्यसैगरी मन्त्री परिषद विस्तारबारे छलफल गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादी र जसपाका शीर्ष नेतासँग भेट गरेका छन्। सत्तारूढ दल काङ्ग्रेससहित माओवादी र जसपाका शीर्ष नेताको बैठक बालुवाटारमा बसेको हो। बैठकमा प्रधानमन्त्री देउवा, माओवादीबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसपाबाट उपेन्द्र यादव सहभागी भएका छन्। विश्वासको मत लिएको 2 हप्ता बितिसके पनि प्रधानमन्त्री देउवाले अझै मन्त्रीपरिषद विस्तार गर्न सकिरहेका छैनन्, जसले प्रधानमन्त्री देउवाको चारैतिरबाट आलोचना हुन थालेको छ। यसअघिदेखि नै एमालेको माधव नेपाल पछि पनि सरकारमा सहभागी हुने आशामा सत्तारूढ दल बसेका थिए। तर केही दिन यता नेपाल पक्षले सरकारमा सहभागी नहुने बताउँदै आएको थियो। तर अझै पनि सत्तारूढ दलले नेपाललाई सरकारमा ल्याउने प्रयत्न छोडिसकेका छैनन्। नेकपा एमालेको नेपाल पक्षका 22 सांसद पार्टीमा कारबाही भोगे पनि सरकारमा जानुपर्ने गरी नेता नेपाललाई दबाब बढाउँदै आएका छन्। तर नेता नेपाल पनि आफू निकटका नेतासँग छलफलमा छन्। तर दोस्रो तहका नेताहरूले पार्टी एकतामा जानुपर्ने भन्दै दबाब बढाएपछि नेता नेपाल तानातानमा परेका छन्। दर्शकवृन्द, त्यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अवसरवाद, अस्थिरता र महत्त्व आकांक्षाका कारण देशमा राजनीतिक सङ्कट उत्पन्न भएको लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका स्थायी कमिटी सदस्य समेत रहेका नेता पोखरेलले प्रचण्ड एउटै व्यक्तिमा पैदा भएको अवसरवाद, अस्थिरता र महत्त्व आकांक्षाका कारण देशको राजनीतिमा सङ्कट उत्पन्न भएको मात्र होइन, एमाले भित्रको अन्तर्विरोधलाई समेत जलमल गरेको पोखरेलले आरोप लगाएका हुन्। बुटवलमा सोमबार जिउदा जीवराम नामक वृत्तचित्र सार्वजनिक गर्दै मुख्यमन्त्री पोखरेलले पछिल्लो 3-4 वर्षमा सङ्घ, प्रदेश र स्थानीय सरकारका माध्यमबाट तयार गरिएका विकासका आधारशिला पूरा गर्न सके प्रचण्ड बिनाको वामपन्थी एकता कायम गर्न सकिने उनको भनाइ छ। उनले अहिले पनि एमाले पहिलो शक्ति रहेको र भोलि पनि पहिलो शक्ति नै बन्ने दावी गरेका छन्। प्रचण्डको अवसरवाद, अस्थिरता र महत्व आकांक्षाले नै नेकपा एमाले विभाजन भएको र एमाले भित्रको अन्तर्विरोधमा खेलेर एमाले फुटाउने काममा पनि प्रचण्ड लागेको आरोप लगाएका छन्। अहिले एमाले पार्टीको आन्तरिक जीवन कठिन मोडमा रहेको र अहिलेको अवस्थामा दिवंगत नेता जीवराज आश्रितको अभाव अझै खड्किरहेको बताएका छन्। अहिले पार्टीभित्रको अनुशासन उल्लङ्घन गर्दै पार्टीलाई नै जुन हाकाहाकी चुनौती दिँदै हिँड्ने काम भएको छ। आश्रित हुनुभएको भए उनीहरूले प्रचण्डहरूले माफी पाउने थिएनन् र अनुशासन उल्लङ्घन गर्ने आँट पनि गर्ने थिएनन्। पार्टीको अनुशासनमा नबस्ने जो कोहीलाई पनि ढिलो चाँडो कार्यकर्ताले दण्ड दिने पोखरेलले बताएका छन्। हिजो राज्य सत्ता विरुद्ध आन्दोलन छेड्ने आश्रितको योगदानबाट बलियो बनेको नेकपा एमालेका कतिपय नेता अहिले सत्ताका लागि पार्टीलाई कमजोर बनाउँदै पार्टीकै विरुद्ध हिँडिरहेको बताएका छन्।
दर्शकबिन, त्यसगरी लुम्बिनी प्रदेशको विपक्षी गठबन्धनले नयाँ सरकार गठनको आह्वान गर्न प्रदेश प्रमुख समक्ष माग गरेका छन्। मुख्यमन्त्री शङ्कर पोखरेल नेतृत्वको एमाले सरकार अल्पमतमा रहेको भन्दै वर्तमान संविधानको धारा 168(2) अनुसार सरकार गठनको प्रक्रिया अगाडि बढाउन सोमबार प्रदेश अमेक शेरचन समक्ष विपक्षी गठबन्धनका तर्फबाट लिखित पत्र बुझाइएको हो। प्रदेश सभामा 38 सदस्य रहेको एमाले संविधानको धारा 168को 1 अनुसार सरकार चलाउने वैधता गुमाएको भन्दै गठबन्धनले प्रदेश प्रमुखले संविधान र संसदीय प्रणालीको मर्म अनुसार अर्को सरकार गठन प्रक्रिया थाल्नुपर्ने बताएका छन्। हाल प्रदेश सभामा कुनै दलको स्पष्ट बहुमत नभएकाले संविधान विपरीत रहेकाले संविधानको धारा 168को 2 अनुसारको सरकार गठनका लागि आह्वान गर्नुपर्ने निवेदनमा उल्लेख गरिएको छ। पत्र बुझाउँदै काङ्ग्रेस संसदीय दलका नेता वीरेन्द्र कुमार कानोडियाले संविधानको रक्षा गर्ने प्रदेश प्रमुखको जिम्मेवारी भएकाले उहाँबाटै प्रक्रिया थाल्न आह्वान पत्र बुझाएका छन्। संविधान विपरीत हुँदा पनि मुख्यमन्त्रीले सरकार छोड्ने मनसाय देखाउनु भएको छैन। प्रदेश प्रमुखले नै वर्तमान सरकारको वैधता हेर्न र नयाँ सरकार गठनका लागि पहल गरिदिनु पर्यो भन्दै उनले पत्र बुझाएका हुन्। माओवादी केन्द्रका संसदीय दलका नेता कुलप्रसाद केसीले संविधानको धारा 168को 2 अनुसारको सरकार गठनका लागि छोटो बाटो अपनाउन प्रदेश प्रमुखलाई आह्वान समेत गरेका छन्। आह्वान पत्रमा नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा सहितका दलका 41 सांसदको हस्ताक्षर रहेको छ।